घाँटीमा त्यो खसखस आउँदैन भित्र कफ जमेको त्यस्तो।
त्यस्तै।
Hello guys, welcome back to my new video. Welcome back to my new video. सबैजना स्वागत छ मेरो फेरि अर्को नयाँ भिडियोमा।
ल,
ल आज चाहिँ सेम अब त्यही पहिलाको जस्तै अब हामी ओभर टाइमको लागि हिँडिरहेको छौँ जिम होइन। 8-9 घन्टा उता काम गरेर फेरि 2 घन्टाको लागि यहाँ जिम आएको छौँ।
त्यो काम गरेर पुगेन, वर्कआउट भएन त्यहाँ, त्यही भएर यसो ज्यानबाट पसिना निकाल्नु पऱ्यो।
पर्यो उता कामले गर्दाखेरि हामीलाई पुगेन, अझै पसिना निकाल्नु पर्यो भनेर जिम आएको छौँ, जिम जाँदैछौँ।
त्यही भएर
के हेर्नुहुन्छ, मान्छे कम्ती हुन्छ किनभने रमदान छ, सबैले रोजा राखेको हुन्छ नि, कति प्रायः मान्छेहरू त मुस्लिमहरू हुन्छ नि त,
रमजान छ नि त, प्रायः आउँदैन
त्यो भएर रोजा राखेको भएर मान्छेहरू कमै आउँछन् क्या। हेरौँ न को को आउँछन् अब। अनि के छ भाइ, एन्ट्री भयो हाम्रो, के छ अवस्था?
अवस्था के गर्नु यहाँ अलिअलि ठिक ठिकै भनौँ।
हिजोको अवस्था कस्तो छ?
थाहै देखिरहेको अहिले चेस्ट पुरै।
हिजो ब्यागले त खासै असर गरेको छैन होला होइन?
हो त्यसै।
वो लग गया, वो निकाल के फेंक दो।
के
बडी प्लस भिडियो। त्यो आज त सुनसान छ त यार, मेरो लागि भनेर पुरै गीत बन्द भइरहेको त। सो हामी चाहिँ फाइनली जिम आइसक्यो। अब चाहिँ हल्का फुल्का रेडी गरेर वार्मअप हान्नुपर्छ। वार्मअप हानेर भएपछि चाहिँ भेट्नुपर्छ, ठिक छ? ओके दाइ,
ओके ल गाइस, सी you soon.
वार्मअपहरू सकेर चाहिँ अब हामी यो हाम्रो आजको छ हाम्रो यो चाहिँ
Shoulder workout.
गर्नेछौँ। यो दाइले सुरु गरिसक्नुभयो। अनि त्यो सुरु गर्नुभयो दाइ, कस्तो लाग्यो? ठिक छ?
गाह्रो छ अहिले, 3 दिन भयो भर्खर कि, त्यही भएर
के हो र सुरुमै गाह्रो छ भन्ने यार हो? दामी हुन्छ। सुरु भइसक्यो, हेर्दै गर्नु होला, ठिक छ? हाम्रो वर्कआउट सुरु भइसक्यो गाइस। सो गाइस हाम्रो चाहिँ पहिलो सेट सकियो होइन।
अलि
सो गाइस हाम्रो चाहिँ यो पहिलो सेट सकेर अब हामी सेकेन्डमा आएको छ। सेकेन्डमा आएपछि यस्तो हान्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले 5-5 केजीको प्लेट राखेको छ यो, किनभने यो हल्का उसो हुन्छ कि हल्का हार्ड हुन्छ, अप्ठ्यारो हुन्छ, त्यही भएर हल्का सानो वेटबाट सुरु गरेको। देख्न सक्नुहुन्छ। सिधा बनाएर सिधा बनाएर नहल्लाइकन हुन्छ नि के। सो यसरी नै हो, हेर्दै गरेर जानुहोस्। अब यसपछि मैले हान्नुपर्छ। दाइको सकियो, कस्तो लाग्यो?
एकदम।
ओके देखिहाल्नुभयो, यो चाहिँ हाम्रो सोल्डरको लागि, सोल्डर प्रेसको लागि गर्दैछौँ। यताले गर्दै हुनुहुन्छ। सो हाम्रो 2 सेट सकियो। 2 सेट सकियो। हामीले 7-7 केजीको राखेर हामी यो साइडमा सात, अर्को साइडमा साइड राखेर हान्यो। अब चाहिँ हाम्रो नेक्स्ट हुनेछ डम्बल। कसरी हान्ने म देखाउँछु ल। यो चाहिँ हाम्रो डम्बलको फर्स्ट सेट हेर्न सक्नुहुन्छ। फर्स्ट सेटबाट स्टार्ट गरेँ मैले 15। कुछ बोलना चाहते हो?
नहीं नहीं,
नहीं, कुछ बोलना चाहते हो तो बोलो। सही है,
सही है, बराबर कट कर, कट कर है।
बराबर है ना? हाँ सही है
हमारे दोस्त लोग देख रहे हैं इसलिए बोल रहे कट करो।
जी।
दोस्त लोग है ना, वो लोग देख रहे हैं मेरे कट कर।
क्या मुझे दोस्त लोग देख रहा है ना? अच्छा मेरा दोस्त ऐसा कर। सो गाइस अघिको 12ले त मलाई इजी लागेको थियो, अहिले मैले कति 15को 14को 12 पछि यो लास्ट हो नि त, त्यही भएर म 14को हानेको। बल्ल बल्ल सकियो। के छ गाइज, के छ के छ, हेर्दै हुनुहुन्छ यसमा।
हेर्दै गर्नु, हाम्रो वर्कआउट सकेको छैन। सोल्डरकोमा पनि खतरा मजा आउँछ, खतरा। ओ फेरि टिस्ट फोहोर त हल्का माथि यसरी होल्ड गर्नु ल, थोरै एक सेकेन्ड जति होल्ड गर्नु माथि बराबर समात्नु नि तपाईँले तल भन्न मात्रै सजिलो हुन्छ, भन्न मात्रै सजिलो हुन्छ।
एक हप्ता हो, एक हप्ता हात बस्यो अनि
है? एक हप्ता 10 दिन हो कि हात बस्न हल्का गाह्रो हुने, त्यसपछि त फेरि
त्यसपछि त एक सेट 3 सेट हुन्छ नि एउटाको, कन्टिन्यू हान्ने, वेट बढाएर हान्ने, घटाउने हान्ने, ती एकैचोटि मतलब 5 मिनटमा एउटा सकिन्छ।
ल जाऊँ अब अर्कोमा गएर। अब यसमा हान्नु कि यसमा हानेको छैन होइन।
यसमा
यो नयाँ मसिन हो, यसमा हानेको छैन, यसमा ट्राई गर्नुपर्ने हुन्छ टक्क लागेर। यो चाहिँ नयाँ मेसिन अहिले आएको, चाखौँ न कस्तो हुन्छ होइन। यसलाई पनि यसो ट्राई हानिदिउँ न कस्तो हुन्छ।
I don't like this machine.
यसमा चाहिँ मजा नआउने।
ए
यो त नयाँ मसिन थियो, यसमा हल्का फुल्का ट्राई गरेको, नजानेर हो कि किन हो खासै मजा आएन। अब कस्तो त्यो दुईवटा हातको ब्यालेन्सै नमिल्ने कि एउटा हातले एकातिर धकलिदिन्छ अनि अर्को हातले फेरि अर्कोतिर धकलिदिन्छ, त्यो ब्यालेन्सै मिल्दैन। यसमा ब्यालेन्सै मिल्दैन कि ट्राई गर्नु त।
ल है, अहिले फोन गर्छु, 5 मिनटमा निस्किन्छु अनि
सो गाइस आजको हाम्रो वर्कआउट चाहिँ सकियो। एउटा दुईवटा, एउटा दुईवटा तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा सेट हान्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ। अब हल्का फुल्का यो वर्कआउट सकेर भएपछि अनि एक्कासी जुर्का उठेर हिँड्नु हुँदैन कि, हल्का फुल्का स्ट्रेचिङ गरेर। कस्तो छ अवस्था तपाईँको?
अहिले गुड छ। अब आफ्टर 4-5 डेज झन् भेरी गुड हुन्छ होला। Let's see.
So त्यही नै हो, वर्कआउटहरू सक्यो। हामीले त हल्का फुल्का स्ट्रेचिङ गर्छौँ, किनभने हामी भर्खर वर्कआउट गरेर त्यत्तिकै उठेर जानु हुँदैन कि, हल्का फुल्का।
लियो
सो फाइनल गाइज हाम्रो चाहिँ अब वर्कआउटहरू सकियो, अब चाहिँ हामी निस्किनुपर्ने हुन्छ। So tata bye bye gym, जिमलाई टाटा बाई बाई गर्दै हामी चाहिँ अब निस्किसकेको अवस्था छ। सकियो आजको ट्रेन पनि। अन्त के कस्तो छ, के के हो र होइन?
हो, इनफ भयो आजलाई, इनफ भयो कि एकदम बेस्ट, एकदम बेस्ट।
ए आजलाई नै भयो, बेस्ट भयो। भोलि झन् बाइसेप झन् बेस्ट हुन्छ, भोलि झन् बेस्ट हुन्छ दाइ। दाइ भोलि झन् बेस्ट हुन्छ।
बाइसेपमा,
भोलि बाइसेप हो भने त फेरि झन् खतरा मजा आउँछ। त्यसमा हो क्या फुल टु फुल फोकस आउनु त।
बाइसेपमा मजा, ट्राइसेप त दिइहाल्यो, ट्राइसेप फेरि त
फुल टु फुल पम्प पनि आउँछ त्यसमा। ट्राइसेप पनि खासै मजा आउँदैन मलाई, किन हो यार।
हार्ड हो नि त ट्राइसेप, अनि कहाँ सजिलो छ कि मजा आउँछ
लास्टै झ्याउ लाग्छ यार मलाई त्यसको यार।
किन?
सो फाइनल गाइज हामी चाहिँ अब वर्कआउट सबै सकेर चाहिँ घरतिर लाग्यो।
नेटमा लोड गर्न त हौ।
डेली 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 खालि त्यही भन्दै चलिरह जिन्दगी कटिरह, अरू स्पेसल त केही पनि गर्न सकेको छैन।
I remember
साँझ भयो जिम गएँ साथीहरू भन्दै जिम आछ, फेरि जिमबाट फेरि ल फाइनली गाइज वर्कआउटहरू सकियो भन्दै फेरि दिन गहा गएर खानासाना खाएर सुत्ने हो भन्यो। ए दिन यसरी नै गइरह। सो त्यति स्पेसल त केही पनि छैन, परदेशीको स्पेसल केही छैन गाइज, यस्तै छ जिन्दगी कटिरह, बिस्तारै बिस्तारै चलिरहेछ। रहर त छैन होइन, रहर भन्दा नि एउटा सपना हो के, म जिम आउने सपना हो कि एउटा आफ्नो रहर बाध्यता खै के के मलाई खासै बोल्न पनि आउँदैन, तर मेरो सपना चाहिँ हो म चाहिँ जिम गर्छु भनेर पहिले सानैबाट सोचेको भएर चाहिँ म जसरी भए पनि म जिम जोइन गर्छु, जिम गरेर बडी चाहिँ बनाउँछु भन्ने सपना चाहिँ हो। चलिरह, सपना पुरा त भएको छैन, जस्ट सपनाको बाटोमा चाहिँ हिँडिरहेको छु।
हेर्दै जाउँ के कस्तो हुन्छ पछि गएर होइन। भिडियो बनाउने नै छु आगामी दिनहरूमा। आमामा, खत्रै नेपाली। आगामी दिनहरूमा भिडियोहरू पनि खत्रै खत्रै आउनेछ, हेर्दै जानुहोस् के कस्तो हुन्छ होइन। अब सबैजनालाई यति बेलासम्म त हेर्नु भएको छैन होला सायद है, यति बेलासम्म त कसैले पनि हेर्नु भएको छैन मलाई थाहा छ, किनभने भिडियो राम्रो छैन यसको, डेली डेली त्यही हो, ए गयो भन्छ आयो भन्छ, गएर के के गर्छ के के गर्छ भन्ने भयो होला। ठिकै छ, बिस्तारै बिस्तारै बुझ्नुहुन्छ होइन दाइ? डेली डेली के जिम गयो भनेछ, जिम गएर फेरि केही उठाए जस्तो गरे, फेरि साँझ ल सकियो है म हिँडेँ भनेछ।
हो, त्यही त हो नि, डेली रुटिन हाम्रो।
डेली रुटिन यसरी नै भइरह, तपाईँहरूलाई पनि झ्याउला होला। बाहिर यताउता घुम्न जान पनि पाइएको छैन। अब खासमा चाहिँ अब बाहिर घुम्ने यताउता हो के अरे इच्छा चाहिँ,
हाम्रो बाहिर हाम्रो दुनियाँ यही हो।
हाम्रो दुनियाँ यहीँभित्र छ। बिहान उठ्यो जिम गयो, ए बिहान उठ्यो जिम गयो, बिहान उठ्यो ड्युटी गयो, ड्युटीबाट आएर फेरि जिम आयो, जिमबाट आएर गएर फेरि रुम गयो।
ड्युटी फेरि
जिन्दगी यसरी नै चलेर हाम्रो डेली रुटिन यही नै हो।
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
खै फेरि एउटा जाउँछ त।
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
वाह वाह वाह, ताली ताली बजाउनुहोस् गाइस।
चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर पैसाकै कमी छ।
वाह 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 वाह, क्या बात है,
फुल फुलेर के गर्नु भिरै भिरमा छ।
क्या बात है, क्या बात है पाजी।
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
दामी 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 दामी, फिदा भयो, फिदा भयो म दाइ। सो त्यही नै हो, सकिसक्यो हाम्रो रमाइलो चाहिँ, हाम्रो दिनहरू चाहिँ सक्यो भनौँ न, आजको दिनहरू चाहिँ सक्यो।
एउटा कुरा मानमा दुःख पाउँछ क्या,
अब भिडियोलाई अब यतिमै खतम गर्नुपर्ने हुन्छ,
नराम्रो कहिले पनि भनेको छैन होइन।
भिडियोलाई यतिमै खतम गर्नै पर्ने हुन्छ। सबैजनालाई यति बेलासम्म हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिन नबिर्सिनु होला सबैजनाले।
जानु सकेन केही भएन।
So bye guys.